घुरो लाए पनि सन्चो नहुने, अनि डाक्टरी औषधि खाए पनि सन्चो नहुने। त्यहाँबाट त भगवान्ले पनि जुटाएर रहेछ क्या यहाँ आयो भनेर। अनि यहाँ आइसकेपछि त अहिले त हामी धेरै सन्चो भएको छ। अहिले यहाँ छिर्दाखेरि पनि पहिला पनि म मोटो थियो, अहिले पनि दुब्लो छु। सबैले मलाई भन्थ्यो तिमी छिर्न सक्दैन, म त फुत फुत छिरी के अरे, पहिले छिरियो। अनि यहाँ छिर्दाखेरि पनि ज्यान पनि हल्का भयो, जम्मै रोग जति जम्मै भाग्यो क्या हो भनेर होइन, सबै सन्चो भयो के अरे। कहिले खुट्टै हिँड्थेन, मेरो खुट्टा पनि चल्थेन, यो हात पनि चल्थेन, टाउको पनि दुख्थ्यो, सबै दुख्थ्यो। सबै हामी यहाँबाट त्यहाँबाट हिँड्न नसक्ने हामी मान्छे यहाँ आएर चाहिँ यति राम्रो भएछ कि, यति राम्रो भएछ कि।
तपाईँको परिचय भनिदिनु न।
मेरो परिचय, मेरो घर चाहिँ चितवन हो, खैरानी 9 छ, करैया छ मेरो घर चाहिँ बस्ने। अनि 9 नम्बर हो के अरे वार्ड होइन, करैया चितवन खैरानी छ। अनि मेरो नाम कनैनी महतो हो। अनि अब कति सालमा भयो अब मलाई थाहा भएन, त्यो चाहिँ मैले 2 वर्ष निस्किसकेपछि चाहिँ मैले 2 वर्ष पछि निस्किसकेपछि 2 वर्षपछि म आउँदैछु यहाँ। 2 वर्षपछि म आउँदैछु, त्यहाँबाट म डेली आइरहेको छु, म डेली आइरहेको छु। हप्तामा कुनै महिनामा हप्ता दिनमा पनि आइरहेको छु, कुनै महिनामा चाहिँ दिन दिन पनि आइरहेको छु म, दिन दिन।
सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो यहाँको बारेमा?
सुरुमा भन्दाखेरि म एनडिए गएको थियो होइन, बोलबम एनडिए गएको थियो। अनि यही बाटो लग्यो, यही बाटो लग्दाखेरि एउटा मान्छेले यहाँ छ नयाँ देउता निस्किएको मलाई थाहा थिएन, त्यो आइमाईले चाहिँ मलाई भन्यो। त्यहाँदेखि म एनडिएको जल लिएर आइरहेको छु, म एनडिएबाट जल लिएर आइरहेको छु म। त्यहाँदेखि हामीलाई बिरामी भयो। बिरामी हुँदाखेरि म पनि बिरामी, बुढा पनि बिरामी। बिरामी हुँदा हुँदा अनि त्यो मैले भार बोकेर चाहिँ जङ्गल जङ्गलमा हिँडेछ, सपनामा जङ्गल जङ्गलमा हिँडेछ। अनि अब कहाँ गएर म सन्चो हुने त, अब झन् बोलबममा गयो झन् यस्तो दुःख पायो मैले, दुःख पायो भनेपछि अब कहाँ जाने हामी सन्चो पनि, औषधि खाए पनि सन्चो नहुने, सन्चो नहुने। अनि त्यहाँबाट अनि त्यो जल ल्याएर गुरुलाई सोधेँ मैले, ल यस्तो यस्तो भयो, हामी सपनामा पनि हिँडिरहेछौँ, हामी जङ्गलमा हिँडिरहेछौँ, त्यो जल ल्याएर म कहाँ चढाउँ भनेर मैले भनेँ। अनि त्यो गुरुले चाहिँ सुनायो मलाई, ल यो ठाउँमा गएर त्यो जल चढाइदेऊ, जल चढाइदेऊ अनि बत्ती बालिदेऊ। अनि बत्ती बालिसकेपछि अनि यो सबै ठाउँमा गुरुबाले, हाम्रो गुरुबा मेन गुरुबा, अनि उहाँले मलाई सिकाउनु भयो, यता गर उता गर भन्नुभयो मलाई। ल चढाएँ, त्यहाँदेखि सँगै छोड्यो ज्वरो, ज्वरो पनि हट्यो हामीलाई, औषधि पनि खान परेन हामीलाई त, औषधि खाएन। अनि त्यहाँबाट फेरि यहाँबाट गएँ, अनि सन्चो भयो, सबैजना सन्चो भयो, पनि राम्रो भयो। घर पनि भर्खरै भर्खरै बनाउन लाग्थ्यो। अनि त्यहाँबाट पनि राम्रै भयो, भइरहेछ। अनि त्यहाँबाट ल राम्रै छ भनेर अनि फेरि आएँ। अनि फेरि ज्वाइँ छोरीलाई पनि सबैलाई लिएर आएँ यहाँ, लिएर आएँ। अनि गुरुबाले फुक्नुभयो पनि, फुकिदिनु भयो, पूजा गराउनु भयो, हामीलाई पनि राम्रो भयो। अनि त्यहाँबाट हेर्दा हेर्दा दिन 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 भयो बढिरहेछन्। अब भक्त गर्ने मान्छेलाई त दिन दिन बढ्दो रहेछन्, के गर्ने आउन आउन मन लागिरहेछ। राति पनि सपनामा पनि यहीँ।
भने कति वर्ष भयो तपाईँ आउनु थाल्नु भयो यहाँ?
म यहाँ आउन थालेको त भयो के होइन दाइ, 7-6 वर्ष कि 7 वर्ष यस्तो भयो आउँदा आउँदा त।
भनेपछि के कारणले चाहिँ यहाँ आउनु थाल्नुभयो तपाईँ?
म के कारणले चाहिँ दुःख पाएर हो, दुःख कस्तो भन्नाले अब घुरो लाए पनि सन्चो नहुने, अनि डाक्टरी औषधि खाए पनि सन्चो नहुने।
भने कस्तो दुःख थियो?
त्यहाँबाट त भगवान्ले पनि जुटाएर रहेछ क्या यहाँ आयो भनेर। अनि यहाँ आइसकेपछि त अहिले त हामी धेरै सन्चो भएको छ अहिले। अहिले भगवान् तपोवन रहेछ।
यहाँ भनेको यो के?
अनि यहाँ छिर्दाखेरि पनि पहिला पनि म मोटो थियो, अहिले पनि दुब्लो छु। सबैले मलाई भन्थ्यो तिमी छिर्न सक्दैन, म त फुत फुत छिरी के अरे, पहिले छिरियो। अनि यहाँ छिर्दाखेरि पनि ज्यान पनि हल्का भयो, जम्मै रोग जति जम्मै भाग्यो क्या हो भनेर होइन, सबै सन्चो भयो के अरे। अनि त्यहाँबाट फेरि हप्ता हप्तैमा अहिले त आउँदा आउँदा त मेरो परिवार सबै भग्दै भयो। अहिले त सबै, अहिले त कुनै पनि खाँदैन, केही पनि, लसुन प्याज पनि बाहेक छैन खाने, केही खाँदैन। मेरो नाति नातिनी सानो सानो छ, खाँदैन तिनीहरू। बाहिर चाहिँ कुनै छोरा बुहारीले खान्छ छैन, बाहिर खान्छ तिनीहरू। खाना खाएर आइसकेपछि हामी तिनीहरूको पकाएको कमसेकम महिना दिन हामी खाँदैन, म खाँदैन, म आफै पकाएर खान्छु।
गेरु वस्त्र लाउनु भएको छ, माला साला होइन, पुरै जोगी जस्तै गरेर हिँड्नु भएको रहेछ।
जोगी नै भयो नि अब त, यहाँ आउँदा आउँदा त्यस्तै भयो अब। यहाँ आएर हामीले पाएको हो।
अन्त त होइन, यहाँ आएर इन्डिया पनि गएँ, इन्डिया पनि भेटाएको थियो हामीलाई होइन। अब इन्डिया पनि भेटाएको, अब यहाँ आएर चाहिँ यति राम्रो भएको छ कि अब के भन्नु। सबैले मातै भन्छ, अब के सबैले त मातै हो के र होइन।
माताको यो ढुङ्गाबाट चाहिँ अथवा चाहिँ यहाँ पूजा गरेपछि तपाईँ प्रवेश गरेपछि चाहिँ रोगसोग चाहिँ कम भयो भन्न खोज्नु भएको तपाईँले?
कम भइसक्यो नि, धेरै कम भयो नि, धेरै कम भयो हामीलाई त। कहिले खुट्टै हिँड्थेन, मेरो खुट्टा पनि चल्थेन, यो हात पनि चल्थेन, टाउको पनि दुख्थ्यो, सबै दुख्थ्यो, सबै हामी यहाँबाट त्यहाँबाट हिँड्न नसक्ने हामी मान्छे यहाँ आएर चाहिँ यति राम्रो भएछ कि, यति राम्रो भएछ कि मान्छेहरूले हाम्रो पछि लाग्न खोज्छ, तर आउन सक्दैन रहेछ, नसक्ने रहेछ। हामी चाहिँ जस्तो भए पनि अब यस्तो उता दुःख पऱ्यो भने चाहिँ हामीले दुःख पऱ्यो भने हामी यहीँ आउने हो। हाम्रो ज्वरो सोरो आए पनि, कुनै बिरामी भयो भने म यहीँ लिएर आउने हो। यहीँ ल्याइदिइसकेपछि बुवाले पुगिदिनुहुन्छ, तर सन्चो हुन्छ।
उपचार गराउँदा पनि ठिक नभयो कि यहाँ ठिक भयो तपाईँ?
यहाँ चाहिँ ठिक भयो, यहाँ चाहिँ राम्रो भयो हामीलाई त। मलाई धेरै विश्वास लाग्छ यहाँ, धेरै धेरै यहाँ त एकदम राम्रो छ।
ए ल
ल त नि हुन्छ ल।
हेरी खै त अलिकति। ए कुन्टे भाइ त के हुन्छ अब यहाँबाट छिरेपछि नानु के हुन्छ? के थाहा अरे। हो टिकटकमा हालेर भाइरल बनाउनु पर्छ ल।
अस्ति उसमा अड्केको मान्छेको भएको थियो त्यस्तो होला।
त्यो अर्कै मान्छेको नम्बर छ तपाईँहरूसँग?
नै छैन। छ सर।
हो माइजू हो।
मैले त तपाईँ देखाइनँ है फेरि डराउला पैसा चढाएको मैले। ल ल गर न।
फेरि भिडियो गर्नु बिस्तारै भयो, तल बस्ने अनि पुरै जानु गर्ने के।
सर्पावाला क्षमता भएको मान्छेहरूलाई सजिलो हुन्छ यहाँ।
त्यहाँ ढोका न।
ल भान्जा बनाऊ है।
यो गम्छाले झन् अड्काउँछ तपाईँको त्यो।
अड्किहाल
जोड गरौँ। शरीर दह्रो होइन कि कमल बनाउनु पर्यो। ल
मोटा छ,
भुँडी होइन कम्मर।
कम्मर हो के
अनुहार रातो बनाइरहनु भयो उहाँले।
छैन।
ए ब्रदर सजिलैसँग यार, हिलेमा त कसरी सर्टै निस्क्यो यार। अलिकति बिस्तारो गर्नुपर्ने। अब युट्युबमा आउँछ अनि त्यहाँबाट टिकटकमा हाल। जगत टिभी, यसमा JAGAT TV, JAGAT TV। ल लामो खुट्टा हुँदा नि गाह्रो हुँदो रहेछ होइन?
त्यसपछि घरमै कमाइ भइरहन्छ होइन?
केही गर्दैन, गइहालिन्छ नि। जाऊ है, जाऊ, केही हुँदैन, यहाँ स्वात्तै जाने हो। ल नडराइकन जानु, नडराइकन।
नडराइकन हात लगाइदिनु।
उनीहरूको पैसा मात्रै आइन्छ नि धेरै।
नत्र कि ढुङ्गै लिएर जाउँदा।
म यता खिचेँ है त, तिमी यता
भाउजू कहाँ जानु हो? हेरे हेरे त्यहीँभित्र यहीँ हालिदिनु न। भाउजू भिडियो बनाउनु जानु।
ल कसको पालो ल?
को छिर्ने? ल भाइ छिर, म छिर्छु।
बिस्तारै भित्र आऊ।
वरबाट खिच्नु न।
के भयो?
बिस्तारै बिस्तारै गर्नु एकदम।
बिस्तारै आऊ, बिस्तारै आऊ, भित्र आऊ। उठा के भयो? बिस्तार है। ओ ल
रुचि म त सुतीको कुर्ता हुँदो रहेछ, च्यापै समाउँदो रहेछ। सुतीको कपडा च्याप्दो रहेछ, समाउँदो रहेछ।
यति भयो, यति भयो, धेरै भयो।
होइन, यस्तो सुतीको कुर्ता च्याप्पै समाउँदो रहेछ। त्यो कपडा ढुङ्गा रहेछ, त्यो सुतीको कपडा त च्याप्पै समाउने रहेछ। मेरो कुर्ताले गर्दा हो क्या, यहाँ हेर्नु त।
यति भयो भाइ, भाइ।
च्याप्पै समाउँदो रहेछ, चिसो रहेछ,
ल भयो नि, यति भयो।
दाइ ल्याउनु ल्याउनु। दाइ त हेरे हेरे म त किन
यहाँ मान्छे छिरेको हेरिरहेको थिएन,
त्यहीँ हाल्दैन, त्यहीँ।
तिमी त छिर्न गाह्रो पऱ्यो अनि हामी छिर्यो भने अड्केन त्यहाँ।
नडराई।
गयो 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 गयो।
तपाईँ जानु, तिमी जाउँदै रुचि।
एकचोटि एकचोटि
भिडियो बना हो।
दाजु।
म हात धोएर आउँछु।
मैले त घर लगाएर
चार चारचोटि गर्दा त पसिनै मैसपले अझै दही छिराएको त राम्रो आएको त पूजा कलर पनि राम्रो आयो। आमाहरू कहाँ उहीँ बस्नु।